सो यहाँ चाहिँ म गरिरहेको छु अनि टक्क लाएर चाहिँ अब हामीले यहाँबाट धेरै माछाहरू पार्न पर्ने हुन्छ। सो गाइस, तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा एक स्वागत छ। अनि आज चाहिँ म किनमेलको ड्रेसमा छु नि त। अनि टक्क आज चाहिँ यस्तो डेन्जर पानी परिरहेको थियो होइन, यस्तो यस्तो ढिका हानिरहेको थियो होइन। सो फर्स्टमा चाहिँ तपाईँहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ होइन। तपाईँहरूले आजकल मेरो भिडियोहरू किन अलिअलि मन पराइदिनु भइरह, जे होस् सही सही भइरह अहिले, जे होस् सही, अब हल्का मोटिभेटवाला फिल पनि आइरह होइन। अनि टक्क आज चाहिँ म हेर्नु नि यहाँ चौरतिर के, यो चौरमा चाहिँ लगभग लगभग कोही पनि छैन। अनि यहाँ आएर चाहिँ एकछिन बस्थ्यौँ न, अब कति अर्डर मात्रै कति हान्नु होइन, एकछिन यसरी बस्थ्यो पनि भनेर अब बस्नु त बसेँ होइन, तर पनि हल्का मेरो जे होस् एउटा मन भयो कि यस्तो हेरेर खुल्ला चौरदेखि अनि यसो बस्थ्यौँ त भनेर टक्क यता चौरतिर आइदिएको कि यहाँ चरा कस्तो करायो होइन। अब त्यही हो, सो म चाहिँ अर्डरमै छु अहिलेसम्म, काममै हो कि। अनि सकेसम्म चाहिँ त्यही हो। ल केटा है, बिस्तारो भिडियो आउँदै गर्छु। ल फेरि पानी पऱ्यो, फेरि पानी पऱ्यो भागेँ। सो यहाँ चाहिँ अब केटाहरूलाई यसो प्राङ्क हान्न थाल्यो है। हेर्नु नि हाम्रो जाल हेर्नु। अनि यहाँ चाहिँ हाम्रो दाइहरू छ टक्क। अनि यहाँ एकजना सुतिरहेको छ, आइफोन छ साइडमा। अनि हाम्रो यो ब्यागहरू अब हेर्दै हामी चाहिँ अब एउटा साथी छ, अनि साथीलाई चाहिँ कुरिरहेको हो। अब पहिला पहिला गर्थ्यो स्कुलमा, अब एकैचोटि यहाँ किनमेलमा लडेर मरेर ऊ आयो आयो जस्तो आयो जस्तो आयो जस्तो है आयो जस्तो है हेर्नु है। लागेन तर चाहिँ ए तर हेलमेट पनि थियो नि, हामीले कस्तो बिर्स्यो है। सबैलाई फेरि पनि स्वागत छ मेरो एचडी ब्लगमा। अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ भने हाम्रो अगाडि छ टक्कै सेतो कपडा अनि यो अब के गर्न जान थाल्यो भने तपाईँलाई थाहा नै भइसक्यो होला। सो भन्नुपर्ने उयो छैन होला। सो अस्ति चाहिँ हामी एकचोटि माछा मार्न गएको थियो कि, अनि माछा एउटा नि मारेन त्यो बेला अलिकति कस्तो। अनि अस्ति चाहिँ हामीले माछा मारेको थिएन कि, अनि अस्ति चाहिँ हामीले माछा मारेको थिएन कि होइन। अनि आज चाहिँ अनि खतरै माछा मारिदिनु भनेर टक्क लगाएर जान लागेको छौँ हामी चाहिँ। अब यहाँ यसो हामी तयारी गर्छौँ, अनि तयारी गरेपछि हामी एकचोटि खोलामा जान्छौँ। सो त्यही हो केटाहरू, यसो सपोर्ट गरिदिनु पऱ्यो। अब आउँछ भ्लग आउँछ दिनकै है, त्यही हो। ल अब त्यसो हामी यो काटेर टक्क यसलाई काटेर यसमा जोडेर फेरि रबरले बाँधेर यताउता गर्नुपर्छ। त्यही हो, हेर्दै जानु है त। सो हामीले चाहिँ बनाएर रेडी गरिसक्यौँ। अनि यसको फुल बनावट चाहिँ यस्तो हुन्छ। अब यो भित्र चाहिँ पिठो जान्छ, अनि पिठो गएपछि माछा फेरि खान जान्छ, अनि माछा हाम्रो जान पर्छ हो कि न। अनि त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। हाम्रो विवेका सर र म चाहिँ यहाँबाट जान्छौँ। त्यही हो। सो हामीले सब रेडी गरिसक्यो। अब हामी वहाँ गएर माछा मार्ने मात्र काम बाँकी हाम्रो हो कि न। ल त्यही हो गाइस, अब हामी तपाईँहरूलाई एकैचोटि खोलामा गएपछि भेट्छौँ। सो हेरिदिनु होला, हाम्रो कलाहरू देखेर तपाईँहरू पनि केही सिक्नु होला। अनि गाइस हामी चाहिँ हिँडिसक्यौँ। नगर न कस्तो तिमी त लास्ट मान्छे रहेछ कि। अनि हामी चाहिँ हिँडिसक्यो कि। अनि हेर्नु यतातिरको बारी चाहिँ सब जोसिसक्यो। अनि हाम्रो एकदमै सुन्दर टोल। सुरु सुरुमा ब्लग यहाँबाट आउँथ्यो, कसले होला जसले भएन हामीलाई बाल्दैन होइन त, हो कि अँ नै सिधा गयो भने कोटो छ यता यताबाट।
सिधै जाने हो।
हामी चाहिँ यो जङ्गलको बाटो जान्छौँ, अनि तपाईँहरूलाई माछा मारेर देखाउँछौँ। माछा मार्नु चाहिँ हामीले यहाँ औजार लिइसक्यो एकदमै खतरा। तिमीले मलाई छाता ओढाउनु त नसकिने रहेछ, तिमी यत्रो यत्रो पुन्टे छ, अनि छाता ओढाउनु त मलाई कालो मान्छेलाई झन् घाममा कालो बनाइदियो यसले होइन।
हिँड्नुहुन्छ।
तर के छैन, तर हामी चाहिँ घरको ढोकासोका सबै लाएर चाहिँ हामी यतातिर हिँडिसक्यौँ कि। आज चाहिँ हाम्रो सुरुवात माछाबाट हुन्छ। सो त्यही हो, माछा खाइदिने आज दामपारामा। अस्ति त खान पाइएन हो कि भन्नु त?
मम्मीहरू आउनु भइसक्यो।
कहाँ आउनु भएन, मम्मीहरू नि यतै खोलातिरै हुनुहुन्छ, अनि हामी पनि यतातिरै जान लाग्यो। छाता उडाउनु यार, तिमी मान्छे सानो भए पनि अति अति हो क्या तर तिमी यार। हेलो भन्थ्यो मेरो भ्लगमा, हेलो भन्थ्यो। अनि त्यही हो गाइस, चाहिँ अगाडि चाहिँ खोला अब हामी एकचोटि तपाईँहरूलाई खोलामा गएर चाहिँ भेट्छौँ। ऊ ऊ ऊ खतरा छ भने
सर्वो
कहाँ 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 देखाउ न।
प्र्याङ्क।
ए।
भाइ तिमी झ्यापमा हो।
झ्याप दिएर खानुहुन्न कि त्यही भएर तिमी झ्यापमा हो।
कालो भनेर नहेर्न थोती। अनि हामी चाहिँ खोलामा आइसक्यो कि
ओ यहाँ चाहिँ चोरेर के हुन्छ होला है?
बाघ कसले चोर्नु चोर्छ, तर यो घरमा चाहिँ कोही पनि बस्दैन। अनि यहाँ चाहिँ एसी छ। अनि हामी तलपट्टि चाहिँ हाम्रो मम्मीहरू पनि हुनुहुन्छ होला। छाता उडाउनु कस्तो गर्मी भयो भने, कस्तो गर्मी भइसक्यो।
हुनुहुन्छ
अनि एक प्लेट छाता उडाएर हिँड्छ अरे, कस्तो बच्चा हुन्छ त है।
अनि के जाने कति के छ?
खजिरहेको क्या तिमीले? हाम्रो मम्मी चाहिँ कहाँ थाहा छैन होला। अब हाम्रो मम्मी तलतिर हुनुहुन्छ होला। कस्तो ढकाले हो र। ल जानुपर्ने हुन्छ हामी खोलातिर गाइस।
मम्मी त हुनुहुन्छ।
अगाडि मान्छेहरू रहेछ, अब मान्छेहरू अगाडि चाहिँ हामीले माछा मार्नु मिल्दैन नि त अलिकति, त्यही भएर अलिकति मौका खोजेर चाहिँ हामीले माछा मार्नुपर्ने हुन्छ।
खै मम्मी?
सो यहाँ चाहिँ म गरिरहेको छु। अनि टक्क लाएर चाहिँ अब हामीले यहाँबाट धेरै माछाहरू पार्नुपर्ने हुन्छ। त्यही हो, हेर्नु गाइस, अब म गर्दै गर्छु, भिडियो चाहिँ नरोको, त्यही हो।
ल ताताले बन्द भयो भिडियो बन्द गरिदिने हो।
2 seconds later.
त्यहाँ चाहिँ हामीले उयो थापिसक्यो कि त्यहाँनिर होइन। अनि हामीलाई चाहिँ धेरै ठुल्ठुलो माछा चाहियो भने, ठुल्ठुलो माछा चाहियो भने चाहिँ हामी अलिक बिचतिर जान सक्यो। त्यही भएर हामीलाई चाहिँ यो अब सानो सानो माछा हुन्छ नि, त्यो हल्का फ्राई गरेर खानु मिल्ने त्यस्तो टाइपको माछाहरू चाहिँ हामी मार्न हो। अनि त्यही हो, अब त्यहाँनिर चाहिँ माछाहरू छिर्छ, के कति छिर्छ हामी तपाईँहरूलाई देखाउँछौँ। अनि देखाएपछि त्यही हो, अस्ति त केही पनि परेन कि, अनि आज चाहिँ केही नपरिकन घरै जाँदिनँ म, जाँदै जाँदिनँ म, घरै जाँदिनँ। ओए आज म घर जाँदिनँ है, अर्कोमा थाहा छैन यहाँ माछा परेन नि, आज अब म घर जाँदिनँ। सो ध्यान छ,
तपाईँले राखेको त भएन, तपाईँले राखेको त भएन। मैले हिँड्नु म भने त
बस्न
जाउँ म भन, मम्मी घर जानु लाग्यो।
ल,
हिँड्नु न।
तिमी जाऊ न। सो यो चाहिँ एकदम एकदम ल्याङ गरेर राख्यो मलाई चाहिँ यसले होइन। के भयो तिमी न्यु खोज्यो क्या?
घर जाउँ भने मम्मी भठाउँ भने।
जा नि त, जा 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 नि त, जा गइहाल्छ।
मम्मी
म चाहिँ जानेवाला छैन, म मेरो अलि भएन है यो चाहिँ। ए त जा जा जा, म त यहीँ बस्दिनँ, मलाई बाल छैन होइन। अनि मम्मीहरू त्यहाँ हुनुहुन्छ, मम्मीहरूले पनि कराउँछ अलिकति नसोधिकन आयो भने। तर हामी माछा मार्न आयो नि त गाइस होइन, माछा नमारी त जानु जाँदैन। अनि म चाहिँ उता माथि छिरेर माछा अब धपाएर आउँछु एकचोटि। लौ त क्यामेरासम्म विवेक डन।
मम्मी मम्मी
अर्को
अँ
सो हामीले यहाँनिर थापेको होइन, यहाँ चाहिँ एउटा माछा परेन। यो भण्डारीहरूले गरेर यहाँ पुरै आएर पुरै हल्ला हल्ला पुरै गरिदिने कि, अनि पुरै पाएन कि एउटा पनि, एउटा परेन है। अनि पानी सबै झारेर भुइँमा झारेर, त्यताबाट होइन उताबाट हो, पिठो पनि बगाइदियो माथिबाट, अनि त्यो बोकेर हिँड्छ ल सर।
त्यो ऊ खान्छ। पिठो पनि बोक, पिठो पनि बोक न।
सो हामीले चाहिँ सबै गरिसक्यो।
ए होममेड बनाउनु भनेको चाहिँ थालबाटै।
ल हिँड ल हिँड ल, हामी चाहिँ तपाईँ बोक्दै हामी चाहिँ अब उता तलतिर यसो हेरेर आउँछौँ।
पिठान बोक, पिठान बोक।
त्यही हो। सो कस्तो खतरा पुरै हामीले चाहिँ त्यहाँनिर हालिदिइसक्यो। तल चाहिँ अलिकति गहिरोमै हाम्रो खसीढुङ्गा भन्नेमा आउँ हेर्नु न, गहिरोमै ल्याएर चाहिँ हामीले हालिसक्यौँ। अब यहाँनिर कति माछा पर्छ त्यो हामीलाई थाहा पनि छैन। जिस्काउँछ त्यसलाई उडेर हाल्छ, एक उडेर हाल्छ
कसरी भनेको
त्यसलाई, उडेर हाल्नु भन्नाले
उयो सिसाहरू है तल
अँ छ त सिसामा। ल त्यही हो। तर पौडी खेल्ने क्या,
ल गु हो, गु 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 हो गाई।
तर पौडी खेल्ने क्या यसो त तैँले घुमी खान्छ, तर मम्मीले खान्छ होइन, पठाइदियो नि त्यही बेला
जम्मै बेलुवा हुन्छ लाउनु छ
हाम्रो मम्मीले नि खाँदैन।
पस्नु। ल ल ल त ल त सुन ठुल्ठुलो नि छ ल
हो। सानो होइन,
छ यत्रो यत्रो भेटिन्छ के भने?
भेटिन्छ कि यहाँनिरको मान्छेहरूले कति सबभन्दा बढी घुङ्गी पाउने हाम्रो कर्खलामा हो। त्यो तपाईँहरूलाई पनि घुङ्गी खानु मन छ भने चाहिँ आउनु, अहिले टिपेर दिन्छु। त खाने मात्र भन्नु घुङ्गी म टिपिदिन्छु। खान्छस्?
हो भने खाने भन्नु न मात्र
उनीहरू हल्ला गर्छ नि।
ड्यालले खान्छ घुङ्गी त, ड्यालले खान्छ घुङ्गी, पकाइदिनु। जाउँ घुङ्गी खोज्नु, खोज्ने घुङ्गी भण्डारी जाउँ अहिले
ल जाऊँ।
के त हेर्नु न।
यता हुन्न कि
आइज न। घुङ्गी कहाँ पस्छ भण्डारी थाहा? कस्तोमा चिज पस्छ अरे, कस्तोमा पस्छ अरे घुङ्गी? घुङ्गी केमा बस्छ खै?
यता उयो यस्तो ढुङ्गै ढुङ्गामा बस्छ, ढुङ्गा मुनितिर बस्छ।
ढुङ्गामा टाँसेको हुन्छ है।
अँ ढुङ्गा मुनितिर नि पाउँछ, ढुङ्गा मुनि त यति पाउँछ, कति धेरै पाइन्छ।
ल आइज है थोरै।
सबैलाई जाने बिना तपाईँलाई जाने।
ल ल दादालाई अब डर छैन। अब चाहिँ हामी घुङ्गे तर खानु चाहिँ खान्न, घुङ्गे मैले खान चाहिँ खान्न होइन, तर म चाहिँ घुङ्गे चाहिँ खोजिदिन्छु, चिन्न चाहिँ चिन्छु मैले।
माछा यहाँनिर कति धेरै छ नि। ए हेर न माछा गएको।
होइन आफूलाई बाघेले कहाँ सुन्यो है भाइ, तिमी त सिसी मान्नु हो क्या, ढिङ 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 गरेर। यसो मम्मीले घरबाट बोल्यो क्या,
ध्यान दिएर सुन्नु है, नबोल्नु भयो भने।
अब बोले यसले
खोइ छाता ल्याउ न।
अति गएर यार यहाँ त ओए छ नि, यहाँ पौडी चढ्ने खेल्न मिल्ने क्या यो गएर चाहिँ। अब सो हामी चाहिँ अब घुङ्गी हेर्न थालेको छौँ, त्यसको लागि चाहिँ अब तपाईँहरूले एकछिन वेट गरिदिनु पर्ने हुन्छ, त्यस्तै हो। ओ म समय त म तपाईँलाई घुङ्गी खोजिदिन्छु।
ए हिँड न घर जाउँ।
हेर्नु न घुङ्गी नहेर्ने छेउतिर
यसो घुङ्गी पनि खोज्छ, माछा पनि छिटै बस्छ। कति म झर्ने ल मरे, कति गहिरो हो यहाँ तल।
किन होइन
ए घुङ्गी दुईटै टाँसिएर भेट्यो।
त्यो सानो सानो घुम्नु हुँदैन के?
कति
के सानो सानो हुँदैन भने ढ्याप्रो ढ्याप्रो टक्कै भएको छ।
ल ल जाउँ अब हामी हाम्रो मिसन अब घुङ्गी खोज्ने।
घुङ्गे मिसन सुरु।
ल क्यामेरासँग त गाइस यहाँ अगाडि चाहिँ माछा छ, अब हामी चाहिँ माछा मार्न आएको।
ए
सो त्यही हो। कस्तो मलाई क्यामेरै समाउनु नआएको जस्तो फिल भइरहेको छ। त्यही हो, हामी चाहिँ अनि यहाँनिर छौँ अहिले चाहिँ। त्यही हो, हेर्नु नि खोला ओए छ नि, खोला त पुरै ओए छ क्या। अब हामी चाहिँ त्यहाँनिर माछा कति पऱ्यो कति पऱ्यो, ए यस्तरी चाहिँ हो कि क्यामेरा छ भने पुरै। सो हामी घुङ्गी पनि खोज्न आएको थियो अब, तर हामी घुङ्गी चाहिँ नखोज्ने भयो। कि तर घुङ्गी खाने मन लाग्यो र टिप्दिउँ।
एउटा
सो हाम्रो बेबीले चाहिँ घुङ्गीदेखि लिएर त्यो हुन्छ नि त्यो के अरे त्यो सङ्के किरा पनि खाइदिन्छ उसले। जाउँ अब त्यहाँ माछा हेर्ने, माछा परे खाने रहेछ भने कस्तो खतरा यार फोटो खिच्छस् डेन्जर फोटो हेरौँ न।
अहिले पर्छ र।
त्यही हो गाइस, अब खोलातिर चाहिँ अलिकति अल्छी लाग्छ है, अनि यसले गर्दा चाहिँ पुरै डर लाग्यो क्या हेर्नु माछातिर। अब हामी चाहिँ जानुपर्ने हुन्छ, हामीलाई फेरि मम्मीले फेरि खोडा हान्छ। त्यही हो। ल।